हातमा लालपुर्जा छ, स्वामित्व छैन। करोडौं लगानीका संरचना भएर पनि यहाँका स्थानीयले कुनै पनि वित्तीय संस्थासँग कारोबार गर्न पाएका छैनन्। पूर्व पश्चिम राजमार्गको निर्माणसँगै 2021 सालदेखि सडकका दुवै किनारामा होटल व्यवसाय सञ्चालन गर्दै आए पनि स्वामित्व विहीन छन्।
पथलैया वीरगञ्ज औद्योगिक करिडोरको पहिलो द्वारको रूपमा पथलैया बजार स्थापित छ र यहीँबाट आर्थिक नगरी वीरगञ्जको मार्ग सुरु हुन्छ र यो हिसाब बाहेक पनि पूर्व पश्चिम महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको सङ्गम स्थल यो बाटोहरूको निर्माणको क्रमसँगै यो बजार स्थापना कालदेखि नै सडक निर्माणसँगै स्थापना भएको यो बजार आफैमा पनि ऐतिहासिक र आर्थिक महत्त्व राख्ने गर्दछ।
स्थानीय जनप्रतिनिधिले पहल गरिदिए लालपुर्जाको स्वामित्व पाउन सकिनेमा स्थानीय आशावादी छन्।
अहिले हाम्रो चाहिँ स्थानीय तहको निर्वाचनमा हिजो जनप्रतिनिधि थिएन र जनता मात्रै थिए, अगुवाई साथीहरू थिए र अहिले जनप्रतिनिधिले चाहिँ नि यो लालपुर्जाको बारेमा अगाडि सर्नुभयो भने हाम्रो लालपुर्जा पक्कै पनि पाउँछ।
स्वामित्व ग्रहणको समस्या समाधानका लागि उपमहानगरपालिकाले पहल गरिरहेको जनाएको छ।
जीतपुरसिमरा उपमहानगरपालिकामा जनप्रतिनिधिको रूपमा आइसकेपछि यहाँका सार्वजनिक ऐलानी पर्ती र लालपुर्जा प्राप्त हुन बाँकी रहेका जमिनहरूको बारेमा हामीले नीतिगत रूपमा छलफल गरेका छौँ बोर्डमा।
पथलैयामा 726 घरधुरी परिवार बसोबास गर्दै आएका छन्। 2055 सालमा सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको जग्गाधनी पूर्जा पाए पनि स्वामित्व नपाएका स्थानीय सरकारले यो समस्या समाधान गर्ने कुरामा आशावादी छन्।